अलैँची खेतीका लागि सम्भावना भएका क्षेत्रहरू है साथीहरू। यति मजाले फुल फुल्छ है। र यो एरियामा प्रशस्त मात्रा हामीले अलैँचीहरू देख्न सक्छौँ। र यो एरियाका अलैँचीहरू असाध्यै राम्रा, असाध्यै उत्कृष्ट र असाध्यै राम्रा खालका, अत्यन्तै चिस्यान प्रशस्त मात्रामा भएका ठाउँका यी अलैँचीहरू चाहिँ हामीले यो नगदे बालीको कालो सुन भनेर चिन्न सक्छौँ। र यो एरियामा हामीले प्रशस्त मात्रामा यसरी चाहिँ लगाएका यी बालीहरू, जुन नगदे बालीहरू असाध्यै धेरै मात्रामा छन् है साथीहरू। यस्तो बालीहरू हामीले प्रशस्त मात्रामा लगाएका छौँ र यो एरियामा लगाएका यी अलैँचीहरूबाट हामीले लाखौँ लाख आम्दानी पनि गर्न सक्छौँ, जुन यसलाई चाहिँ हामीले सिजन वाइज गोड्न सक्छौँ। यसलाई हामी तत्काल गोडिएको छैन र अब यसलाई हामीले गोडेर पनि यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट हामीले यदि काम गर्न सक्यौँ भनेदेखि 100% हामीले यस्ता खेती बाली लगाएर भन्दा कोदो, मकै, धान जस्ता कुराहरू लगाउनुभन्दा यस्तो कुरा चाहिँ असाध्यै इम्पोर्टेन्ट, असाध्यै महत्त्वपूर्ण र असाध्यै ठुलो कुराको रूपमा हामीले लिन सक्छौँ। र यो चाहिँ हामीले यस्तो एरियामा चाहिँ धेरै एरियामा हामीले यसरी लगाएका छौँ र देख्न सक्नुहुन्छ यसरी हामीले चाहिँ अत्याधिक धेरै मात्रामा यसरी फुलिरहेको पनि देख्न सक्छौँ यसरी। र यसरी चाहिँ हामीले नगदे बालीको रूपमा चाहिँ हामीले यसरी औँल्याएका छौँ, देखाएका छौँ। र यसरी हामीले चिस्यान भएका ठाउँहरूमा कुन ठाउँमा के उत्पादन हुन्छ त, तपाईँको ठाउँमा कुनै ठाउँमा जुना सुन्तला होला, कुनै ठाउँमा बोकटे होला, कुनै ठाउँमा कागती होला, कुनै ठाउँमा टिम्बुर होला, लगायत विभिन्न यी आधुनिक खालका कुराहरू लगाउन सक्छौँ भनेदेखि जुन ठाउँमा जे कुराहरू हुन्छ, जस्तो यो चिस्यान ठाउँ छ नि, यसरी देख्नुभयो घारीहरू, प्रशस्त घारीहरूमा अलैँची र पानीको सिँचाइ प्रशस्त भएको एरियामा चाहिँ हामीले यसरी अलैँची खेती गर्न सक्छौँ भने अन्य एरियामा जस्तो हामीले अलिकति सुक्खा भएको पहाडी एरियामा चाहिँ हामीले अलैँची होइन साथीहरू, अन्य कुराहरू लगाउन सक्छौँ। र यसरी चाहिँ हामीले अलैँची खेतीहरू लगायतका विभिन्न कार्यहरू गरेर चाहिँ हामीले यसरी चाहिँ जमिनको संरक्षण गरेका छौँ। यहाँ हामीले धान कोदो रोप्थ्यौँ, पहिला मकै रोप्थ्यौँ, विभिन्न कुराहरू लगाउँथ्यौँ, तर यो लगाउनुको औचित्य नभइसकेपछि हामीले यो परिवर्तनको एउटा खाका र परिवर्तनको एउटा ढोका सम्भागको रूपमा काम गर्छ भन्ने कुराहरू भन्न चाहन्छु। र आगामी दिनमा हामीले यसै गरी नै यस्ता बाँझा धेरै खेतबारीहरू छन् यसरी ओइलिएका ठाउँहरूमा चाहिँ हामीले यसलाई गोडमेल गरेर अझ प्रशस्त मात्रामा हामीले संरक्षण गरेर चाहिँ हामीले अलैँची खेती गर्न सक्छौँ। र आगामी दिनमा हामीले यसै गरी नै अलैँची खेती चाहिँ प्रशस्त गरौँ, धेरै फाइदा ल्याउँ, कालो सुनको रूपमा यसलाई भित्र्याउँ भन्न चाहन्छु। ल सबै साथीहरूले यसरी नै चाहिँ खेती आफ्नो ठाउँ, क्षेत्र र परिवेश अनुसारको के खेतीहरू हुन्छ त तपाईँकोमा, कोही कोहीमा धान होला, कोही कोहीमा गहुँ होला, कोही कोहीमा मकै होला, त्यो ठाउँ परिवेश अनुसारको। फेरि जे पाए त्यही जहाँ पाए त्यही हुँदैन साथीहरू है। बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि अब यसलाई हामीले यो थप विस्तारका लागि हामीले यसरी जमिनको सतहमा लगाएका छौँ। यसमा असाध्यै चिस्यान र सिमसार अर्थात् पानी चाहिँ असाध्यै धेरै मात्रामा हुने, चुहिने र बग्ने सम्भावना रहेकोले गर्दा यो भागमा हामीले अत्याधिक धेरै मात्रामा चाहिँ लगाएका छौँ साथीहरू है। त्यसैले गर्दा हामीले कुन क्षेत्रमा चाहिँ कुन खेती चाहिँ हामीले अलिक बढी मात्रामा गर्न सक्छौँ त भन्ने कुराहरू रहन सक्ला। तर हामीले जुन क्षेत्रमा पनि जेसुकै कुराहरू पनि बालीहरू लगायत विभिन्न कुराहरू लगाउन सक्छौँ। तपाईँको क्षेत्रमा के उत्पादन हुने हो र मेरो क्षेत्रमा के उत्पादन हुने हो त, त्यो ठाउँ र परिवेश अनुसारको हामीले यदि बाली लगाउन सक्छौँ र त्यसको बारेमा हामीले फाइदा लिन सक्छौँ भनेदेखि यसरी चाहिँ हामीले यो सिमसार एरियामा चाहिँ हामीले यसरी अलैँची खेतीको प्रशस्त मात्रामा सम्भावना भएका क्षेत्रहरूको रूपमा हामीले घोषणा गरेका छौँ र लगाएका छौँ। यहाँ चाहिँ असाध्यै सिमसार छ साथीहरू, देख्न सक्नुहुन्छ यस्ता सिमसारै सिमसार, यो अन्य क्षेत्र होइन, यो सिमसारे क्षेत्र भएकोले गर्दा हामीले यो क्षेत्रमा चाहिँ अलैँची नै लगाउने निर्णय गरिसकेका छौँ। तपाईँ साथीभाइ, इष्टमित्र, छरछिमेकले पनि तपाईँको ठाउँ कहाँ हो, गर्मी ठाउँ हो कि जाडो ठाउँ हो कि र बेसी एरिया हो अर्थात् लेक एरिया हो, त्यो एरियाको पहिचान गर्नुहोस् र त्यही अनुसारको बाली लगाउनुहुन्छ भने घाटा होइन साथीहरू, फाइदा चाहिँ असाध्यै धेरै हुन्छ। त्यही भएकोले गर्दा मैले चाहिँ यही लगाउँ।
भन्न चाहन्न। साथीहरूको ठाउँ, परिवेश र परिस्थिति अनुसार के छ त, कुन ठाउँमा के उत्पादन हुने हो त भन्ने कुरा हजुरले मनमा मनन गरौँ र त्यसपछि लगाउन सुरु गर्नुहोस्। 100% उत्पादन लिन सकिन्छ भन्दै यो भिडियोबाट मेरा प्रिय युट्युब प्रेमीहरू र हामीले यो दैनिक रूपमा दिइरहेको जिरो लगानीमा लाखौँ फाइदा गर्न सक्ने ठाउँ र त्यसको परिवेश अनुसारको उत्पादन त हामीले वृद्धि गर्न सक्छौँ भन्ने विषयमा हामीले आज यो अलिकति घारी यस्तो सिमसार क्षेत्रमा आएर भिडियो प्रस्तुत हामीले गरिरहेका छौँ। हजुरले पनि यसको विषयमा थप जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आउन सक्नुहुन्छ र कमेन्ट गर्नुहोस्। यसको विषयमा हामी थप पहिचानसहित ठाउँ, क्षेत्र र परिवेशसहितको भिडियो लिएर आउनेछौँ भन्दै यो भिडियोबाट हजुरहरूमाझ बिदा हुन चाहन्छौँ। धन्यवाद।